इन्डियाको सिम कार्ड नेपाली डकुमेन्टबाट किन्न मिल्छ कि मिल्दैन, आजको यो भिडियोमा म तपाईँहरूलाई यसै सम्बन्धी जानकारी गराउन गइरहेको छु। धेरै जस्तो प्रश्न तथा जिज्ञासाहरू आइरहेका छन् यो सन्दर्भमा, त्यही कारणले गर्दाखेरि यो भिडियो हुनेछ। त्यसैले तपाईँहरू पनि यदि नेपाली डकुमेन्टबाट यदि तपाईँहरू इन्डियाको सिम किन्न चाहनुहुन्छ भने के सम्भव छ, किन्न सकिन्छ त भन्ने विषयमा आजको यो भिडियो हुन गइरहेको छ। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक, त्यसै गरी च्यानललाई सब्सक्राइब छैन डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। कुनै पनि इन्डियन नागरिक नेपालमा घुम्नका लागि आयो भने सबैभन्दा पहिला सिम नै खरिद गर्छ, किनभने उताबाट ल्याएको सिम नेपालमा काम गर्दैन। त्यही कारणले गर्दाखेरि नेपालमा पनि एउटा सिस्टम छ जस अन्तर्गत चाहिँ इन्डियाको आधार कार्डहरू भयो, प्यान कार्डहरू भयो, ती डकुमेन्टहरू सो गरेर सिधै नै सजिलै तरिकाले नेपालमा भएका सिमहरू उनीहरूलाई दिने गर्छ अथवा दिने दै आएको पनि छ। त्यही कारणले गर्दाखेरि हामी पनि इन्डियामा घुम्न जान्छौँ भनेदेखि त्यहाँनिर चाहिँ हामीलाई सिमको जरुरत पर्छ। त्यस अन्तर्गत तपाईँहरूले पनि त्यहाँनिर सिमहरू खरिद गर्नुपर्ने हुन्छ, जस अन्तर्गत चाहिँ त्यहाँनिर चाहिँ ओरिजिनल डकुमेन्ट जस्तै अब इन्डियाको आधार कार्ड, त्यस्तै गरी प्यान कार्ड जस्ता डकुमेन्टहरू छैन भने त्यहाँनिर सिम दिइँदैन। किन दिइँदैन भन्दाखेरि साथीहरू, त्यहाँ नेपालको जस्तो ब्ल्याक सिमहरू त्यहाँनिर पाइँदैन, किनभनेदेखि त्यहाँनिर एकदमै सरकारले त्यस्तोमा प्रतिबन्ध गरेको छ। त्यही कारणले गर्दाखेरि त्यहाँनिर हतपति पाइँदैन। त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ सिम कसरी किन्ने त भन्ने पनि हुन्छ। त्यस अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ नेपालको डकुमेन्टहरू दिएर पनि अहिले चाहिँ सिम किन्न मिल्ने भनेर चाहिँ न्युजहरू चाहिँ बाहिर आएको छ। तर साथीहरू, अहिले तपाईँहरू यदि पसल दोकानतिर जानुहुन्छ भने डेफिनेटली तपाईँलाई सिम दिइँदैन, किनभने त्यहाँनिरको नै कागजहरू खोज्छ, त्यस पछाडि मात्रै सिम तपाईँहरूलाई प्रोभाइड गरिन्छ भनेर चाहिँ उनीहरूले जानकारी गराइन्छ। अर्थात् यसको रियालिटी अहिले के छ भनेदेखि अझै पनि नेपालीलाई चाहिँ त्यहाँनिर चाहिँ सिम प्रोभाइड गरिँदैन। यदि तपाईँहरू इन्डियामा जानुहुन्छ भने त्यहाँनिर चाहिँ तपाईँहरूलाई सिम दिइँदैन, किन भन्दाखेरि त्यहाँनिरको सरकारले अहिले पनि यो नियम चाहिँ लागू गरेको छैन। त्यही कारणले गर्दाखेरि यो जानकारी मैले तपाईँहरू मार्फत दिएको छु। हुनसक्ला यो भिडियो अपलोड भइसकेपछि अरू अपडेटहरू आएर सिम पाउन पनि थालेको हुनसक्छ। तर साथीहरू, त्यहाँनिर चाहिँ अहिलेसम्म चाहिँ दिने गरेको छैन। यदि तपाईँसँग त्यस्तो खालको जानकारी छन् भने कमेन्ट बक्समा भन्न सक्नुहुन्छ र अरू साथीहरूको पनि हेल्प गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा मैले तपाईँहरूलाई छोटो, यो भिडियो छोटो एन्ड मिठो थियो, तपाईँहरूलाई समय सन्दर्भिक जानकारी राम्रो लाग्यो होला। भिडियो लाइक एन्ड च्यानल सब्सक्राइब छैन डेफिनेटली सब्सक्राइब गर्दै जानु होला र अरू इन फ्युचरमा सिम रिलेटेड भिडियो अपडेट आउँछ भने म सबभन्दा पहिला भिडियो बनाउने छु। त्यो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला भन्दै आजको यो भिडियो यति नै। टिल then, जय त्यसै।